सन् 1996, दिल्ली। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री पीभी नरसिंह राव दुवैले एउटा ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरे, महाकाली सन्धि। त्यति बेला नेपाली जनतालाई भनियो, पञ्चेश्वर बन्नेछ, बिजुली आउनेछ, सिँचाइ हुनेछ र नेपाल भारत बीचको दशकौं पुरानो विवाद अन्त्य हुनेछ। तर आज लगभग 30 वर्षपछि पञ्चेश्वर बनेको छैन। कालापानी अझै भारतकै नियन्त्रणमा छ। लिपुलेक हुँदै भारत र चीन व्यापार गरिरहेका छन्। त्यसैले आज एउटा गम्भीर प्रश्न उठेको छ, महाकाली सन्धि नेपालको सफल कूटनीति थियो कि यो केवल नेपालको राजनीतिलाई धमिलो बनाउने र एउटा ठूलो अवसर गुमाउने खेल मात्र थियो? सबै कुरा महाकाली सन्धिबाट सुरु भएको होइन। धेरैलाई लाग्छ महाकाली सन्धिले नै नेपालको भूमि भारतलाई दिएको हो, तर वास्तविकता अलि फरक छ। महाकाली सन्धिले कानुनी रूपमा कालापानी वा लिम्पियाधुरा भारतलाई दिएको छैन। यो सीमा विवाद सन् 1816 को सुगौली सन्धिसँग जोडिएको छ। सुगौली सन्धिले महाकाली नदीलाई नेपालको पश्चिमी सीमा त मानियो, तर महाकाली नदीको मुहान कुन हो भन्नेमा विवाद छ। नेपालले मुहान लिम्पियाधुरालाई मान्छ, जसअनुसार कालापानी र लिपुलेक नेपालकै हो। तर भारतले मुहान अर्कैतिर देखाएर हाम्रो भूभागमा दाबी गरिरहेको छ। भारत कालापानीमा कसरी पुग्यो? सन् 1962मा भारत र चीनबीच युद्ध भयो। त्यही युद्धको बेला रणनीतिक सुरक्षाको कारण देखाउँदै भारतले कालापानी क्षेत्रमा आफ्नो सेना राख्यो। नेपालले त्यति बेला विरोध गरे पनि पर्याप्त दबाब दिन सकेन। समय बित्दै गयो, भारत त्यहाँबाट हटेन। उल्टै त्यहाँ भारतीय सैनिक चौकी बन्यो, सडक बन्यो र उनीहरूको अस्थायी उपस्थिति स्थायी जस्तै बन्यो। नेपालको दाबी भने नक्सा र सिंहदरबारमै सीमित रह्यो। महाकाली सन्धि र प्राडो-पजेरो राजनीति। यही सीमा विवाद नटुङ्गिँदै सन् 1996मा महाकाली सन्धि भयो। सन्धिले शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजनालाई एउटै छातामुनि ल्यायो। तर यो सन्धि नेपालको संसदबाट पास गराउन 2/3 बहुमत चाहिन्थ्यो। त्यति बेला नेपालमा शेरबहादुर देउवाको सरकार थियो। सत्ता टिकाउन र यो सन्धि पास गराउन त्यति बेला राजनीतिमा जे जस्ता खेल भए त्यो आज पनि लाजमर्दो मानिन्छ। सांसदहरूलाई आफ्नो पक्षमा तान्न भन्सार छुटमा प्राडो र पजेरो गाडी बाँड्ने चलन त्यही बेला सुरु भयो। अविश्वासको प्रस्ताव छल्न सांसदहरूलाई बैंकक पठाइयो। राजनीतिको यो विकृत रूप देखेर तत्कालीन पूर्व सभामुख दमननाथ ढुङ्गानाले व्यङ्ग्य गर्दै भनेका थिए, राजनीतिक दलहरू सिनेमा हलको टिकट काउन्टर जस्ता भए। यस्तै हो भने देउवाले सांसदहरूलाई अमेरिका नै पठाइदिन पनि बेर लाउँदैनन्। यस्तो किनबेच र स्वार्थको राजनीतिबीच नेपालले आफ्नो सीमा विवाद नै नटुङ्ग्याई पानीको सम्झौता गर्दै थियो। ओलीको त्यो यू-टर्न, कार्यदल र एमाले विभाजन। देउवालाई यो सन्धि पास गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ अनिवार्य थियो। सुरुमा एमाले टनकपुर र महाकालीको विषयलाई लिएर सडकमा कडा विरोध गरेको थियो। सन्धिको अध्ययन गर्न एमाले केपी शर्मा ओलीको नेतृत्वमा एउटा अध्ययन कार्यदल नै बनायो। सुरुमा ओली र एमाले दुवै यो सन्धिको विपक्षमा थिए, तर त्यसपछि राजनीतिले अचानक नाटकीय मोड लियो। सेप्टेम्बर 20, 1996। सुरुमा विरोध गरिरहेका केपी ओलीले अचानक महाकाली सन्धिको जोरदार समर्थन गरे। उनले यो सन्धि नेपालको राष्ट्रिय हितमा छ भन्दै कडा वकालत गरे र एमालेलाई सन्धिको पक्षमा भोट हाल्न लगाए। अन्तत सन्धि पास भयो। तर ओली र पार्टीको यो निर्णयले एमाले भित्र ठूलो भूकम्प ल्यायो। वामदेव गौतम लगायतका नेताहरूले यो असमान सन्धि भन्दै कडा विरोध गरे। पार्टीभित्रको आन्तरिक सङ्घर्ष यति बढ्यो कि अन्तत पार्टी नै दुई टुक्रा भयो। मार्च 1998, महाकाली विवादकै कारण एमाले फुट्यो। वामदेव गौतमको नेतृत्वमा आधा जसो सांसदले पार्टी छोडेर नेकपा माले गठन गरे। तर केपी ओली भने मूल पार्टी एमालेमै रहे र बाँकी रहेको खेमाको नेतृत्व गरे। यही विवादबाट ओली कसरी शक्तिशाली बने? आज हामी केपी शर्मा ओलीलाई नेपालको सबैभन्दा शक्तिशाली नेतामध्ये एक मान्छौँ। तर उनको राजनीतिक उदयको एउटा महत्त्वपूर्ण बिन्दु महाकाली सन्धि थियो। जब वामदेव गौतमहरूले पार्टी फुटाएर गए, एमाले भित्र ओलीका विरोधीहरू कमजोर भए। सन्धिको पक्षमा अडिग रहेर ओलीले एमालेको मूलधारमा आफ्नो पकड बलियो बनाए। यही घटनाक्रमले उनलाई पार्टीभित्र राष्ट्रिय स्तरको शक्ति केन्द्र बन्ने बाटो खोलिदियो। त्यसपछि उनी क्रमशः गृहमन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्रीसम्म बन्न सफल भए। 30 वर्षपछि वास्तविकता के छ? महाकाली सन्धि गर्दा नेपाललाई के के दिने बाचा गरिएको थियो? नेपालले टनकपुरबाट पानी पाउने, वार्षिक 7 करोड युनिट निशुल्क बिजुली पाउने र पञ्चेश्वर परियोजनाबाट दुवै देशले बराबरी लाभ लिने। तर आज वास्तविकता के छ? पञ्चेश्वर बनेको छ? छैन। डीपीआर, विस्तृत परियोजना प्रतिवेदन बनेको छ? छैन। हजारौं मेगावाट बिजुली र सिँचाइको सपना पूरा भयो? भएन। अनि सीमा विवाद झन जटिल भएको छ। कागजमा लेखिएका ठूला बाचाहरू आजसम्म पूरा भएनन्। लिपुलेक विवाद किन विस्फोट भयो? सन् 2015मा भारत र चीनले नेपाललाई नै नसोधी लिपुलेक हुँदै व्यापार गर्ने सहमति गरे। त्यसपछि सन् 2020मा भारतले लिपुलेकसम्म सडक नै निर्माण गर्यो। नेपालभर विरोध भयो। नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नयाँ चुच्चे नक्सा जारी गर्यो। तर जमिनमा वास्तविक नियन्त्रण भने अझै परिवर्तन भएको छैन। बालेन सरकार र नयाँ आशा। तर आज 30 वर्षपछि देशको राजनीतिक परिदृश्य फेरिएको छ। अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार छ र बालेन शाह प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्री बनेपछि पहिलो पटक सांसदहरूलाई सम्बोधन गर्दै उनले लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवादलाई निकै गम्भीर र स्पष्ट रूपमा उठाएका छन्। उनले एउटा ऐतिहासिक र कूटनीतिक कदम अघि सार्दै भनेका छन्, यो सीमा विवादको जरो तत्कालीन ब्रिटिस इन्डियासँग जोडिएको हुनाले नेपाल सरकारले अब यसको स्थायी समाधान खोज्न बेलायत युकेसँग पनि कुरा उठाउनेछ। यसका साथै भारतसँग टेबल टक अभ्यास र कूटनीतिक वार्ता मार्फत यो विवादलाई सधैँका लागि टुङ्ग्याउने उनले लक्ष्य राखेका छन्। महाकालीको पानी धेरै बगिसक्यो, पञ्चेश्वर अझै बनेको छैन। पुराना नेताहरूले सन्धि गरे, तर सीमाको घाउ निको पारेनन्। तर आज बालेन सरकारको यो नयाँ र साहसिक कदमले नेपाली जनतामा फेरि एउटा आशा जगाएको छ। के अब साँच्चै दशकौं पुरानो सीमा विवाद सुल्झिएला त? के बालेन सरकारले हाम्रो गुमेको भूमि फिर्ता ल्याउला? तपाईँलाई के लाग्छ? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोस्।